उतातिर अलिअलि भए पनि जागिरतिर लाग्ला, अनि उतैतिर बिहे गरेर राख्ला।
त्यो जागिर खोज्ने बिहा गरेपछि कि नगर्दै हो त अनि?
नगर्दै।
नगर्दै के गरेपछि?
पहिला त जागिर खानु पर्यो त, जागिर खोजेर ल्याएर दुःख दिनु भएन।
त्यो त व्यवस्था गर्नु पर्यो यताउता। अब र्याङथ्याङ सबै कुराको चाहिँ मिलाउनु हुनु पर्यो। ठिक छ, त्यो गर्नु पर्यो।
के गर्छन् अब?
हुन्छ हुन्छ। त्यहाँ अब चाहिँ बिहा गरिसक्यो भने स्वास्नीले चाहिँ हाम्रो बसेर त्यो डेरामा राख्ने, आफू जागिर खोज्ने, जागिरमा लाग्ने। अब स्वास्नी उहाँ घरमा अब कुटी मिटी गर्छ, खान्छ, बस्छ, के छ र। ल्या अब त्यो कमाइ गर्दै गरेर ल्याएको पुर्याइदियो, कोही दिन आफू बस्यो खायो, फेरि चाहिँ जागिरको काममा फेरि लाग्ने जाने गर्ने आदान प्रदान हुँदै चल्दै रहन्छ हामी।
अङ्कल आन्टीको पनि छन् के अरे, बाजे बोजूको पनि छन् के अरे त।
हो त्यही त। ल ठिक छ, ल ठिक छ। अब के खोज्छ काना आँखा भने जस्तो हो। परिपाटी अब भगवान्ले पनि सब मिलाउनेको उद्देश्य अब मिलिराखेको छ। अनश्रद्धम करम फलम।
अस्तितिर फोन गर्दा त लागेन हजुरलाई।
अब फोन एकातिर आफू एकातिर, अब कहाँबाट लाग्दो त्यस्तै भयो। अनि के उहाँ त्यो बुढथोला नाचन थली त्यो नेत्रबहादुरले मेरो घर लिएर तल्तिरपट्टिको नेत्रबहादुरले फोन गरिराखेको रहेछ।
हजुर।
अब त्यो यतातिर बाहुनीतिर त्यो भइराखेको रहेछ। हामी उहाँ पारीको मान्छेले अब थाहा हुन पाएन। त्यो हुनाले त्यो नेत्रबहादुरलाई अर्थात् बुढतोलावालालाई, प्रधानवालालाई अर्थात् जो होला हुन्छ या चाहिँ कान्छी बजैलाई फोन गरेर खबर गरेर त्यहाँ हाम्रो अब डेरामा राम्रो नराम्रो के छ त्यो खबर यहाँ बताइदिनु भन्ने भन्नु है।
ल ल, हुन्छ, म त्यतातिर हेर्नु ल भन्नु ल।
त्यो परिपाटी अब मिलाइदिनु पर्ला। किन नेत्रबहादुरले किन खोजिआएर रहेछ, किन फोन गरेर रहेछ। अब यहाँ अब त्यो हुन पत्ता पाउने मौका नपाएर भएर फरक भएर रहेको हो। शङ्का भयो, अलि खुल्दुली उठ्यो मनमा कि बा केही भयो केही गर्यो कि ढोको अब ताला तोडेर भित्र प्रवेश गर्न पनि सक्छ, के हुन्छ।
चोर होला नि।
कसैले अरूले के अरू अन्यले पनि गर्न सक्छ।
राम्रो नराम्रो के छ त्यो प्रधानलाई पनि फोन गर्न पाएपछि अघि गर्ने भन्ने कुरा थियो।
त्यो टिनको ढुङ्गा हानेको छ त।
अब त त्यहीँ बस्नुहुन्छ नि?
अब यतै बस्ने विचार छ बा, यतै बस्ने विचार छ। त्यहाँ अब त्यति वास्ता व्यस्त पनि नै, कसैले केही नगर्ने के भयो।
मुला साग छोराको माया कति मान्नुहुन्छ भनेर सोध्न, छोरा माया कति मान्नुहुन्छ भनेर सोध्न,
भेट्दैन।
सोध्न नै सोध्न एकचोटि। हामी तिनजनामा कसको, चारजनामा कसको बढी लाग्छ भनेर सोध्नु।
भाइ
बाजे हजुरलाई कोरोना लाग्यो भने सबभन्दा पहिला कसलाई बोलाउनुहुन्छ भनेर सोध्न।
बाजे,
ओइ
हजुरलाई कोरोना लाग्यो भने यति सबभन्दा अगाडि कसलाई बोलाउनुहुन्छ?
के अरे
कोरोना लागेपछि कसलाई बोलाउनुहुन्छ सबभन्दा अगाडि भने?
कोरोनाले त केही खोस्याउनु कोरोनाको बाउ आयो भने केही हुन्छ।
नै के बिरामी भएपछि के?
कमल बोया आन बोया
बिरामी भएपछि कसलाई बोलाउनुहुन्छ अरे के?
ए बोलाउने
बोया आन बोया यार, के गर्छौ त यार?
होइन, त्यो यो रोग सम्बन्धीबाट होइन, दोख सम्बन्धीको मात्रै खेल हो, अरू केही होइन। रोगको त रोगको केही हुँदैन, अलिकति दोखको खेल हो।
ए हल्ला नगर न बाबुहरू, बाबुहरू हल्ला नगर है, ए गाउँ फुच्चेहरू,
बाहिरवाला यो ग्रहहरूको भाव हुनसक्छ, अरू अर्थात् केही हुनसक्छ, त्यति हो।
ओइ
के गर्नु?
ए हल्ला नगर है बाबुहरू।
किन?
सम्झना साई जस्तै हुने मन छ।
लकडाउन खुलेपछि जानुहुन्छ? बुढीतोला जानुहुन्छ लकडाउन खुलेपछि?
लकडाउन खुलेपछि एक बार अब त्यहाँ जानु पनि पर्ने छ। अब त्यहाँ जानु पर्यो, हेरफेर त्यहाँ त गर्नु जानै पर्ने बाध्यतै छ, नगई नहुने।
पछाडिबाट आए, पछाडिबाट आए। के भयो यार, झिकिन्न त यार, हान न केटाहरू यार।
त्यहाँदेखि माथि कोही छन्?
बत्ती
त्यहाँदेखि माथि अरू कोही छन् चिनेको?
के हो, म त कुरो बुझ्दैन।
त्यस्तो अँध्यारो भयो। के भन्यौ नानाइ?
बुढीतोलादेखि माथि अरू कोही चिनेको छन् र भने?
बुढीतोलादेखि माथि पुरै शाखा सन्तान छन् त तेरिका। भीमे दाईहरूको घर त बुढीतोलाभन्दा उतापट्टि के अरे त्यो गाउँको नाम?
घिमेहरूको त उहाँ देउराली।
देउराली। देउराली त्यहाँबाट उता खानडाँडातिर धेरै छन् मान्छे, आफन्तै आफन्त छन् सब, सन्तानहरू ठुलो छ क्या।
ए भयो क्या, हल्ला न। के ल कुरीहरू
म त्यही देउरालीसम्म गएको काम, देउरालीबाट फर्केँ। भीमे दाईको घर गएर नास्ता खाएर आएको।
ठाडो घन्टी लगाएर आइयो।
ठाडो गाँठी लगाएर आफू त 2 घन्टासम्म तेर्सी परेको थिएँ। मास कुखुरा काटेर भाउजूले पुरा रक्सी आफ्नै घरको 3 पानी रक्सी खुवाएर 2-3 घन्टासम्म सुते।
ओ
उठ्न नसक्ने भएको थिएँ। पछि कान्छा बुवाले धौका उठाएर ल्याउनु भयो घर।
बियर मैले बियर आएँ। ए यता खान, यता
आजकल त चैटो रक्सी खान छोडेको भइसक्यो, 1-2 महिना भइसक्यो।
बेर बेर बेरतिर लागे खान तेरो बा बेर।
हान हान कमल हान यार, एकजना हान्दैन यार।
शिवरात्रिबाट छोडेको।
खुब राम्रो गरेर खान रक्सी छोडेर बेरतिर लाग्यो।
धेरै राम्रो।
बेर खान्छन् बेर बेर सस्तो छोडेर महँगोतिर
ए नरेन्द्र कहाँ सँगै हिँड्न छोरो, के एक्लै भयो यार, अब यत्रो सक्दैन।
नठग्नु के
हान हान हान।
बाजेसँग कुरा गरे यार, यसले मलाई ठग्नलाई।
कुरा लगाएर पनि के गर्ने र?
ए दामी ल, दामी दामी
राजा रानीहरू धनी असाध्य
दामी दामी
के भयो?
गोपाल।
तँ पनि तर्सिया रहेछ। त्यो चाहिँ अस्ति ढुङ्गा हाने होइन,
अब त्यो कान अब अलिकता कमजोरी
त्यो ढुङ्गा हान्ने
पाटन दरबार होइन, बारी बुवाले चामल उहाँ कुहिया छन् भन्नुहुन्छ।
हुनाले लिँदै नपाउने भएर अब के गर्ने?
जान्न
बोलेको छैन।
बोकेर ल्याउन सक्छु क्या? यहाँ अस्ति त्यही रन्डीको उसले गर्दाखेरि
हेलो,
हेलो
यहाँ तिनवटा टाँका लाग्नेमा कसरी हानिदिनु पर्छ पाइपले पुरा घाउ गरेर लन्च लागेन।
कृपया एकाउन्ट रिचार्ज गर्न फेरि डायल गर्नुहोला। ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न विशेष गर्नुहोला।
नै जान त मान्छे लिएर भयो भने जानु पर्यो, मान्छे बनाइदिन्छु बोकेर ल्याउने, ल्याउन चामल ल्याउन जानु पर्यो साथी।
को जान्छ?
जो भए पनि बनाइदिन्छु, मान्छे बोक्ने मान्छे बनाइदिए त जान्छौ ल्याउन।
हेलो,
को बनाइदिन्छ?
हजुर।
अब को भनौँ त, जो भए पनि मान्छे भाडा दिने हो कि पैसा दिने हो पठाउने हो, अब अरू के गर्ने।
के हो?
अनि
कान्छोलाई
यहाँ अब दोकानमा पैसा तिरेर खानुभन्दा बुवाले
बेला बोलाउन
कान्छोलाई
चामल छ भनिराख्नु भएको छ।
ले
कान्छोलाई
को खान्छ?
सुधिनलाई साइकल थियो भने जाने
हेलो,
हेलो,
रहेछ। आमा छोरा जान्थ्यो।
खेली अरे त
ल आउँछु मलाई मोबाइल किनिदिनु।
एकछिन दिदीलाई पनि भनेर उ गरिदिनु होला नि।
के भनेको?
आउँछ र जाने बेला साइकल आउँछ, आउने बेला त्यत्रो साइकल लादेर पैदल आउँछ।
के खेल्ने अरे, खेल्ने कि राख्दैन?
के अरे?
हजुर।
के भने?
ए के भनिस्?
के खेल्ने भनेको
मलाई मोबाइल किनिदिनु भनेको।
मोबाइल किनिदिने
अँ,
कसलाई?
के ऱ्याङ्क दिने हो?
ओहो, त्यहाँभन्दा पहिला पठाइदिएका, मैले पठाइदिएका कोट्टाहरू के भएर
ल्यापटप चाहियो नि लैजाऊ।
छैनन् ती कोट्टा बिग्रिए सब।
यहाँ पनि चले होइन, 300 400 500।
कटाइहाली फोन।
ल्यापटप बनाउँछु भने लैजा भनेको
मोबाइल चाहिएको छ अरे क्या, मोबाइल किनिदिनु अरे नातिनीलाई। अब म त के जानौँ।
के गर्ने? के अब
फोन कटाइहाली, कटाइहाली फोन, फोन काट्यो क्या, फोन कट्यो उसले लास्टमा त्यही फेरि हानी उताबाट आयो फोन, उठाउनु
आफूले जोगीहरू कति राम्रो त अझ मोबाइल खेलाएर टिकटक बनाउँथ्यो होला।
हेलो भन्नु।
हेलो,
हजुर।
के भने?
मलाई मोबाइल किनिदिनु भनेको।
माइजू जान्थिन् कि सोधेन।
सुन्ने छैन? सुन्ने छ कि नै?
को साथी बनाइदिनु
नाइ नाइ, यता बुवालाई भन्छु।
ए
ए ल लिनु, अब सुनिन्छ। अब कुरा गर्नु।
जाने
अँ, म आउँछु भनेको, मलाई मोबाइल किनिदिनु भनेको एकाले मिलेर।
कहिले जाने? आज
आउँछु अरे? के भनेको?
हाँसेर नटार्नु।
मलाई नभन है, मलाई त नभन, बाजेलाई भन। मसँग त एक रुपियाँ छैन आजकल, कमाइ छैन। मसँग भए पैसाले टिन हालेँ, ओम नमः शिवाय।
के गर्ने यहाँ आफू कस्तो छ के छ, अब के गर्ने
मलाई थाहा छैन, मलाई थाहा छैन, दुवैजनाले सही गर्नु
आजै मोबाइल गर्नु त्यो पुरै गर्नु मोबाइल गर्नु
जसरी भए पनि।
मसिन बिग्रियो होला र मोबाइल किनिदिउँला पठाइदिन्छ सानो सानो चाटा मसिन किन्दैन।
एउटा नातिनीलाई एउटा छोरीलाई त्यो पुऱ्याउन सक्दैनन् यार भन्छन् मात्रै।
यहाँ आफूलाई कस्तो के छ कस्तो मर्नु परिरहेको छ। अब तिमीहरू खालि अब त्यही बल मात्रै अन्त
अँ है।
के गर्ने
हेलो
अस्ति राति के गर्थ्यो टिनमा ढुङ्गा केटाहरूले हान्या भने यहाँ माथिबाट रहेछ, हिजो पनि हान्या रहेछ नि, यत्र
पछि अब
कस्तो पछि अझ
ढुङ्गा
टिनमा यहाँ ढुङ्गा हान्ने केटाहरूलाई मैले हप्काएर घर पठाएको छु।
कस्तो एकछिन
तिनीहरू मोटेहरू रहेछन्, मोटेहरूले छुट्टै खोजेर रहेछन्। अब ढुङ्गा हान्ने
कस्तो एकछिन भनेको
अब
ऊ यहाँ माथि छन् तिन ढुङ्गा यति ढुङ्गा।
के गर्ने?
कुरा गर्नु न, हजुरसँग कुरा गरिरहेको छु।
म बोल्न झ्याउ लाग्छु।
छिटो आइज आउनुपछि ल।
ए झ्याउ लाग्यो अरे बाजेलाई बोल्न।
मैले पैसा माग्छु भनेर पहिले झ्याउलो लाग्यो भन्दै रहेछ क्या पुरा।
तिमीहरू अब इन्टरनेसनलवाला पऱ्यो, हामी के गर्ने त?
अनि त्यो पैसा टुटाएर राखेर कहिले काम लाग्ने त? मरेर गएपछि के काम लाग्ने त? अनि एउटा नाति नातिनीलाई के त्यति पनि गर्न नसक्ने?
खै बाबु, म त आफूसँग भए बेलामा मैले कसैलाई काखा कसैलाई पाखा गरेन, गर्दा पनि गर्दैन। अब भएपछि आफूलाई नभएर पनि तिमीहरूकै मुखमा अब बुझो लगाउँदै लगाउँदै यो जिन्दगी यहाँसम्म पुग्यो। अब के गर्छौ, आकाशबाट झर्या धरतीबाट उम्रिया जस्तो गर्छौ भने पनि कोही गुनासो छैन। मलाई त बुवासँग पनि गुनासो छैन, छोराछोरीसँग पनि गुनासो छैन। जसरी बुवाको केही मलाई आश छैन, तिमीहरूको पनि मलाई केही आश छैन। न बाउको आश लाग्छ न छोराछोरीको आश लाग्छ, कसैको पनि आश छैन।
अँ
भयो भनेपछि अब नै
नलागे के हो त? नलागे के हो त? हामीलाई त लाग्छ नि।
भयो भनेपछि मसँग भएको सबै तिमीहरूकै हो। आओ खाओ, सब लैजाओ चलाओ। अब ऊ मसिन एकातिर धुलो खाइरहेछ, अब त्यो मसिन के गरौँ? त्यो मसिन बेच, आएर मसिन बेच, मोबाइल किनेर लैजा।
ल ल, त्यो राखिदिनु, आएर म बेच्छु अनि त्यो पैसा मेरो हो।
अब त्यो आउँछ र ऊ यहाँ खै लागेर यहाँ खोज्छ, बेच्ने पनि नकिन्ला है।
चाहे जेसु नै मसिनै खाने भए पनि खा, मसिनै लग्ने भए पनि लग, बेच्ने भए पनि बेच।
मसिन जस्तो चिज
खान सक्दैन त्यो तिमीहरू बस्ने कुरा होइन त्यो, पुरा एडभेन्चर होइन त्यो,
यता सुन, यता सुन, यता सुन, म
खै लाग्यो
एडभेन्चर होइन फलाम खाने।
तेरिका ए मुला साग, यता सुन। म यहाँसम्म कि म तँलाई यति आइडियासम्म दिन सक्छु कि मेरो धर्म त सबैलाई सबैको कल्याण होस् भन्ने हो, सबैको जय होस् भन्ने हो।
क्या मुला साग।
त झन् मेरो आफ्नै छोरी होस्, तेरो भलो हुने चिज सिकाउँछु। अहिले त अब इन्टरनेटको जमाना छ। तेरो यहाँका गुप्तीपुरका साथीहरू सबै कति राम्रा राम्रा साथी छन्, सबैले सिलाइ बुनाइ सिकेका छन्, सबैले मसिन सबैलाई चाहिएको छ। यो मसिनमा कतिले आँखा लगाएका हुन्, कतिले आँखा लगाएका हुन्। मैले नगद 10,000 रुपियाँ हालेर किने हो, 18,000 पर्छ अहिले नयाँ किन्दाखेरि। अब त्यसको मालिक मरेर चाउरी दिदीको मसिन हो, मैले किने हो। 6-7 एक वर्ष नि भएको छैन त्यो किनेको मसिन। अब त्यहीँबाट के अरे ऊबाट फेसबुकैबाट साथीहरूसँग कुरा गरेर अब जानकीले सिकेको छे, त्यसपछि रमाले सिकेको छे, रमाका दिदी भाउजूले सिकेका छन्, को को हुन् को को हुन् सबले, भावनाले सिकेका छन्,
5 वर्ष घरै फाल्यो सब खोजिसक्यो गरागुन मैले,
त्यस्तै त्यो
सबले सिकेका छन्। तिनी साथीहरूसँग कन्ट्याक्ट गर, ए मसिन किन्ने हो कि किनिदेऊ न, मलाई अप्ठ्यारो भयो
कर्णालीमा फालिदिएर बस्नुभन्दा त यहीँ आएर जे गरे पनि
सब मैले
त्यहाँ आउन भन्।
हुन्छ है।
यहीँ पैसा तिनीहरूले मलाई दिन्छन्, म हालिदिन्छु ब्याङ्कमा, उहाँ तैँले पैसा पाइहाल्छ।
खोजिसकेँ फालिएर गरागुन। रमाको त घरै छ त, त्यो रुमाल के भाउजूले चलाउँथ्यो त पहिला त्यो मसिन घर
म बेच्ने हो, म लिएर आउने हो।
अच्छा, त्यो अब दुईवटा कुरा बेच्ने पनि लगेर पनि जाने त दुईवटा मसिन छैन, एउटै मसिन छ।
होइन, त्यही मसिन बेचेर पैसा लिएर आउने हो।
ए आफै आएर बेच्ने हो?
अँ
ल ल ठिक छ ठिक छ, त्यो त झन् राम्रो भयो।
किन्न नजान कि रमाहरूको घरै छ,
अँ
चाहे जसले किने किनुन्, नकिने मसिनै लिएर जान्छ, मलाई केही मतलब भएन।
खोजिसकेँ मैले गराएको आज आमा छोरी सक्दैन
ओके छ।
मैले किनिदिने त मोबाइल किनिदिने नै, मसिनै किनिदिएर राखिदिएछु। अरू अब मोबाइल किनिदिने काम बाजेकै होला, बाजेले किनिदिनुहुन्छ।
लैजा भने।
बाजेको अब कापीमा हिसाब किताब यहाँ हेर्दाखेरि यत्र यत्र हिसाब किताब राख्ने यहाँ पैसा छैन भन्ने त अब पढेर सुनाउँछु है सुन।
पैसा भने एउटा
पञ्चमुखी शिवको र पार्वती गणेश कुमार 2,80,000।
अँ
यति दोस्रो पशुपति मन्दिरको लागि अन्य लेखफर्सावालाको अन्य मूर्तिहरूको हिसाब अलग राखी 10मुखी शिवलिङ्गको 2,50,000, बुद्धको 60,000, सरस्वतीको
अँ
खालि त्यो लेख्नु मात्रै भयो, लेख्नु
70,000,
त्यो त
मात्रै।
अन्य शिव पार्वतीको सुन्न, अन्य शिव
5 लाखभन्दा पुगेको त, 5 लाखभन्दा बढी पुग्यो त।
लाखका कुरा।
पार्वतीको 1,60,000। अब यत्रो त यो सुरुमै लेखेको हिसाब देख्छु कापीमा, त्यो पनि थाहा नपाएर झुक्किएर देखिया बुवाको।
के गर्ने र, माथि पछि भन्ने मात्रै धौलागिरी हल्का।
त्यो कसले खाछ, अब त्यो खानेवालाको पनि जय होस्, खान त एउटाले खाछ पैसा, अब त्यो हिसाब मात्रै कापीमा त कोही न कोही होला।
कति कति भएन खुसी
छोरा होइन क्या, नामको छोरा एउटा हुन्छ, कामको छोरा एउटा हुन्छ, यस्तै हो बाबुहरूको लीला अपरम्पार हुन्छ। अब एक ठाउँ छोराछोरी बनाए हुन्छन्, एक ठाउँ छोराछोरी माने हुन्छन्, एक ठाउँमा स्वास्नी राखेका हुन्छन्, एक ठाउँमा गएर चाहिँ खानापान गरेका हुन्छन्।
हेलो हेलो स्टार।
अब त्यो प्रकारका बाबुआमा बेहोर्न पर्यो भनेपछि अब जीवनमा त्योभन्दा मजा के हुन्छ र?
हेलो हेलो,
जस्तो परिस्थितिमा पनि आफूलाई मजा मान्नु, आफूलाई इन्जोय गर्नु, त्यही हो जिन्दगी।
के भयो?
टिकटक यता सुन छोरी, खुसीको कुरा, मलाई त अब तिमीले टिकटकमा लाइभ हेर्न पाउँछौ।
भ्याइन खेल्न
मैले अहिले लाइभ दिने भनेर स्ट्यान्डमा रेडी मोबाइल राखेको थिएँ, बुवा आइपुग्नु भयो, डिस्टर्ब भयो। टिकटकमा लाइभ दिने विचारमा छु आजबाट।
त्यही त भ्याइन खेलौँ भनेको क्या।
अब 2 दिनमा भाइरल बनाइदियो के अरे, भाइरल बनायो कि भाइरस बनायो पुरा। अब भाइरस भएर मरिन्छ मर्ने बेलामा। म मऱ्यो भनेपछि त खुसी हुन्छन्
अनि
भेरी गर न।
सबै।
बाजेले त्यत्रो त्यत्रो हिसाब गरे तर पैसा कहीँबाट ल्याएनन्?
मैले कहिले बुवाको हिसाब मागेँ, न तिम्रो हिसाब मागेको छु, न मिलनको हिसाब मागेको छु, न अरू अन्य कसैको हिसाब मागेको छु।
हेलो ए दिपक।
म त कसैसँग हिसाब पनि माग्दैन, म कसैलाई हिसाब देखाउँदा पनि देखाउन्न।
बाजेले त्यसरी लेखेर राख्नु रहेछ, अनि पैसा माग्न कहिले जानु भएन अरे?
नै बाजे झुक्किएर देखिया हो कि हिसाब। अहिले फोन नम्बर लेख्दै भन्दाखेरि कापी हेरेको त सुरुमै चेक देखियो। अब के गर्नु, म त केही बोलेको थिइनँ, तिमीले कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ गऱ्यौ के र लास्टमा गन्न आयो सबै।
अनि कोट्याउने भने मैले हो त, मैले अनि बाजेले पैसा कमाउने लुकाउने, त्यो मैले झिल्लीमा हाले कोही एउटै झिल्लीमा हालेर 10-12 पुरेर राख्नुहुन्छ अरे, त्यो पैसा पुरेर कहिले काम लाग्ने? हामी नाति
कति कति हो कति बाजेका पैसा कतिले खाए कतिले खाए कतिले खाइरहेछन्, अझ खानेवाला छन्। बाजेले पनि अब त्यो पाप लाग्ने हो कि धर्म लाग्ने हो म त जान्दैन। अब
त्यो
अनि
जोगी बाबा मान्छेलाई सिकाउने कुरै भएन, अझ झन् आफ्नो बुवालाई यस्तो गर्नुहुन्न भन्ने पनि भएन, यस्तो गर्नुपर्छ भन्ने कुरा नि भएन।
अब त मिल्दै मिलेन, मिल्दै मिल्दैन।
आफैले जानेर बुझेर, व्यवहार गर्ने हो। अब धर्मले सोचेर भोलि बिहान होइन, नाइ हामीले अब यस्तो गर्लान्, मलाई त पैसा देखाउँदै देखाउनुहुन्न, के कारण भन्दाखेरि रक्सी खान्थेँ, रक्सी खाइदिन्छ भनेर हो, नचाहिँदो कुरा खान्छ, आफ्नै जीवन बिगार्छ भनेर पनि देखाउनुहुन्थेन पैसा।
म त भन्छु बाजेलाई।
तर अब त्यो कुरा मैले कहिले पत्ता लगाएँ त भन्दा म बिरामी भएर मर्नुपर्ने अवस्थामा बुवा आउनुभयो, म रोएँ, लडीबुडी खेलेँ, खुट्टामा ढोक गरेँ, खुट्टा चाटेँ। अब के गर्ने, आफूलाई परेको छ त दुःख परेको बेलामा त्यतिखेर।
उस बेलामा गरेको थिएँ।
अनि 10,000 रुपियाँ दिनुभएको थियो जिन्दगीमा है, मलाई बुवाले दिएको ठुलो रकम भनेको, बुवाको सम्पत्ति मैले प्रयोग गरेँ भनेको जिन्दगीमा मलाई त्यो दिन 10,000 रुपियाँ दिनुभएको थियो। त्यही पैसा लिएर नेपालगञ्जसम्म पुगेँ हुँ म। अनि त्यो पैसाले के,
त्यो पनि मैले भनेर हो, मैले भनेर हो, त्यो पनि
तिमी पनि थियौ क्या है त्यति बेला यहीँ?
मैले भनेर त हो त।
हो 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 हो। भनेपछि अब जीवनमा आफूले
अनि
बोलाउने कम्प्युटर मास्टरलाई
त बुवाको कुनै चिज अहिलेसम्म पाइया पनि छैन। अब अंश चाहियो या चाहियो, सम्पत्ति चाहियो भनेर भन्न म सक्दा पनि सक्दैन, मेरो धर्मले भन्न दिँदा पनि दिन्न। अब मिलनले भन्ने ठाउँ थियो, अब मिलनकै भाग्यमा रहेनछ त म जोगी भएँ, सारा अब जिरो धुर एक धुर पनि नराखेर सारा सिद्ध्याइदिएँ। कसका रिसाले सिद्ध्याएँ, के कारण सिद्ध्याएँ त्यो थाहा भएन। अनि के गरेँ त भन्दाखेरि सबै फेरि तिमीहरू पनि सामान्यै छौ, तिमीहरूकै सामान्य उड्या छ सबै चिज। मैले एक्लै कति खाएँ होला र के गरेँ होला र, खासै ठुलो चिज केही पनि गरे जस्तो लाग्दैन, नराम्रो काम पनि केही गरे जस्तो लाग्दैन। त्यो थिएन, आफ्नो भागमा नभएको श्री सम्पत्ति। अब आफ्नो 10 नङ्ग्राले जे जति ख्याउला कमाउला, मेरो पेट कत्रो छ र यत्रै एक मानाको चामल मलाई 3 छाक 4 छाक हुन्छ नानी, मैले कति खान्छु र?
एक महिनाभन्दा बढी राख्नु पाउँछ न।
बस दिनमा एक डब्बा बिजुली चुरोट खाउँला, एक पोका सुर्ती खाउँला, फाल्टुको नसा। अरू अब बचेको तिमीहरूकै भाग हुनेछ, अरू कहाँ जानेछ र यहाँ?
के नै बचेको छ र?
हड्डी त बच्ला त लास्टमा।
अब त इक्जाम पनि अनलाइन हो, अनि इक्जाम दिने यहाँ बाटो गर्नु पर्यो। समस्या समस्या त त्यही भएर पैसा जम्मा गराउनलाई चाहिँ त्यो मेसिन बेचेर त्यहीबाट पैसा निकाल्ने हो। अनि बाजेलाई मोबाइल किन्ने भन्ने हो। बाजेलाई सुनाइदिइराख्नु मोबाइल किनिदिने भने त्यहाँ।
बाजेलाई त अब सुन्नुभन्दा त बाजेको पुरै अब अगाडि नै लाइभ सुनिराख्नु भएको छ। के गरौँ बाबु, आफ्नो आफ्नो विचार हो, हेर म केही भन्न सक्दैन।
बाजेले लुकाएर राखे पैसा पछि केही काम लाग्दैन नि, धमिराले खायो होला नि। अब काम लाग्ने हामीलाई हो नि, हामीलाई दिए हामीलाई काम लाग्छ, त्यो त्यसै राखेर केही काम लाग्दैन। त्यसले अन्डा बाटेर दुईटा पैसा दिन्छ के अरे, एउटा हात्तीको नोट र दुईटा हात्ती नोट दिन्छ झिल्लीमा राखेर।
त्यो कुरा बाजेले बुझ्दै पो हुन्थ्यो, मैले र तैँले बुझेर हुन्न। अरूले खानभन्दा बरु आफ्ना आफ्नाले खान पाउन् भन्ने धारणा बाजेको छैन। वहीँ त्यो चौरजारीमा पनि कतिजनाले खाएका पैसा हरिओम तत्सत। यहीँ अब त्यहीँ त्यो गगनिया बुहारीले खाएको, कसले खाएको, त्यहीँ माथिल्लोपट्टि बदिनी हो कि दमिनी हो त्यसले खाइदिएछ, अर्कोले खाएछ, कसले खाएछ, जसलाई राख्न दियो त्यो फेरि फिर्ता अब त्यसले दिने कुरा भएन, न साउँछ न ब्याज छ।
बाजेलाई पनि
ब्याङ्कमा राख्नुहोस् भन्दाखेरि ब्याङ्कमा राख्ने ढङ्ग छैन। ब्याङ्कमा राखे पनि त भोलि बिहान
अनि हामीलाई पठाइदियो, हामीलाई पठाइदियो त हामी राख्छौँ नि त,
हामीलाई किन दिनु पर्यो, हामीलाई किन दिनु पर्यो अहिले?
पठाउनु त।
भोलि बिहान ज्यान तलमाथि भएपछि राम्रोसँग एउटा समाधि बनाउने त्यो जोगीहरूको लोभ भनेको अरू केही हुन्न। मरेपछि चाहिँ च्यान बनाउनको लागि लोभ हुन्छ तिनीहरूलाई, च्यान बनाउने क्रिया गर्ने। गौली बड्डालाई त्यो खनेर गाड्ने ठाउँ पनि नदिएर लगेर कस्तो हालतमा लगेर गाडे हो, लासमाथि लास उदिने र अर्काको लासमाथि गाडेर फालेका छन् त्यहाँ नेपालगञ्जमा, गाड्ने ठाउँ नदिएर। पोल्ने ठाउँ पनि पोल्ने कुरा भएन अब जोगीलाई। त्यस्तो के अरे बुढा हालत हुन्छ भनेर लोभ गरे हुन्छ नि, त्यो ठिकै हो। बाजेले लोभ गर्नु आफ्नो लागि लोभ गरे होला। भोलि अब त्यो पैसा कोही चेलाका नाममा, कोही अब गुरु महाराज भनेर चाहिँ घसारेर तेल घसेर खाइदिनेवाला पनि होलान् कैयौँ। अब गतिला मान्छेको सङ्गत पनि हुन्छ, अगतिला मान्छेको पनि सङ्गत हुन्छ। लुटेराहरूको सङ्गत भयो भने म अब बुवाको गोठाला लाग्न सकौँ, न तिमीहरूको गोठाला लाग्न सकौँ, न म त आफ्नै गोठालो खुदैको गोठालो लाग्न सक्दैन त्यस्तो अवस्थामा।
त्यसै त हामीलाई पठाइदिए हामी राखिदिँदा पछि हामी गर्न सक्दैनौँ र के दुनियाँभरिलाई खुवाउनु पऱ्यो त पैसा।
नाइ, मैले भने त आफ्नो ब्याङ्कमा खाता खोल्नुहोस्, खातामा जम्मा गर्नुहोस्।
जब
भोलि बिहान तलमाथि आफ्नो ज्यान तलमाथि भएदिन त म जहाँ भए पनि मलाई खोज्नेछन् सुरुमा, होइन? मैले गर्नुपर्ने मैलै छ, जे गरे पनि गर्नुपर्ने मैलै छ। मलाई मेरो नाउँमा राख्नुपर्ने पनि जरुरी छैन, आफ्नो नाउँमा ब्याङ्कमा खोलेर राख्नुहोस्। हजुरको ज्यान तलमाथि भएपछि त त्यो मेरो बुवाको त नागरिकता मैले बनाइदिए हो त, मेरो नागरिकताबाट बनाइदिए हो, आफसे अब आउँछ नि मलाई त त्यो सम्पत्ति।
एक हिमालसँग मन पराउन लागिरहेको केटाले। अस्ति पनि पातल दाजुले केटालाई गिफ्ट दिनुभयो।
अनि म मरेँ भनेपछि मसँग भएको सम्पत्ति त जे बच्या होला, बचे खुचेको भोलि बिहान मिलनको नाममा आफै जान्छ क्या, कानुनले दिन्छ त्यो आफै। तर उहाँले अब त्यो ब्याङ्कमा नराखिदिएर गाउँघरमा उसलाई दिने, उसलाई कसैको बुहारीलाई राख्न दिने, कसै गाउँको मुखियालाई राख्न दिने, त्यस्ता पैसा हात लाग्दैनन्, तिनीहरूले खाइहाल्छन्।
त्यो त कहिले मरिगए पनि हात लाग्दैन, तिनीहरूले त्यतिकै पचाइहाल्छ नि, खाइहाल्छ।
हो त्यति कुरा। यता सुन, यता सुन, यता सुन, अहिले बाजेसँग लोभ नगर, बाजे यति रुपियाँ ल्याऊ, यति एउटा मोबाइल किनिदेऊ, यस्ता बाजे सानातिना कुरा माग नराख बाजेसँग।
अनि के राख्ने त? कार किन्देऊ भन्ने, कार किन्देऊ, टिप्पर किन्देऊ भन्ने।
बाजेलाई सिर्फ भगवान् त्यो कार किन्ने होइन, टिप्पर किन्ने होइन, हेलिकप्टर किन्ने पैसा हुन्छन् बाजेसँग, बुझ्यौ किन? अहिलेसम्म जिन्दगीभरि कमाएको बाजेले एउटा सुर्ती खानुहुन्न, चुरोट खानुहुन्न, रक्सी खानुहुन्न, केही खानुहुन्न, म जस्तो त केही पनि खानुहुन्न नि। एउटा 10 रुपियाँको साबुन किन्नको लोभले उहाँले त्यो लुगा च्यातेर फालिदिनुहुन्छ, तर धुनुहुन्न क्या।
अनि
त्यस्तो गरेको पैसा कहाँ छ त भन्दाखेरि त्यो पैसा अहिलेसम्म जम्मा गरे भए हेलिकप्टर किन्ने पैसा हुन्छ बाजेसँग। भनेपछि ती पैसा कसले खाछन्, कसले खाछ?
अरे करोडपति भइसक्छ मिलन चौधरीलाई जित्ने।
मैले भन्न खोजेको तिमीलाई कुरा बुझाउन खोजेको के हो भन्दा, मैले भनेको म एक नम्बरमा बुवालाई, आफ्नो बुवालाई ज्ञान सिकाउनै चाहन्न। तिमी नातिनी भएको कारणले, तिम्रो माया बढी मान्ने भएको कारणले, तिम्रो केही वचन खाने भएको कारणले, अनि तिमीले सम्झाएर बाजेलाई, बाजेको दिमागमा केही बच्चाले पनि ज्ञान घुसाउन सक्छ कि, यस्तो ज्ञान घुसाउ कि भोलि बिहान तिमीलाई नै लाभ होस्, तिम्रै भाइलाई फाइदा होस्, तिमीलाई फाइदा होस्, कि बाजेको दिमागमा यो ज्ञान घुसाइदेऊ कि बाजे पैसा अर्कालाई अर्का मान्छेलाई राख्न दिनु हुँदैन, कि हजुरले पैसा आजकल त यस्तो ब्याङ्कको सुविधा छ कि मोबाइलबाटै पनि पैसा जम्मा गर्न मिल्छ, आफ्नै जेबमा मोबाइल छ।
पैसा पनि सकियो अनलाइन होला लोग्ने मान्छेलाई आइमाईलाई दिन्छ।
सकिन्छ नि।
हो, यो कुरा सिकाउ र कि ब्याङ्कमा पैसा जम्मा गर्नुपर्छ भन्ने ज्ञान घुसाउ बाजेलाई भन्न खोजेको। त्यसपछि भोलि बिहान गएर तिमीहरूको हातमा केही लाग्ला, नत्र भने त बाबु लाग्न गाह्रो छ। यो संसार त पापी छ, चोर छ, अर्काको कसरी खाउँ भनेर सबले हेरिराखेका छन्। त्यही भएर अब यो दाउमा तिमीहरू पछाडि पऱ्यौ भनेपछि त तिमीहरू आफै दुखी हुन्छौ, गरिब हुन्छौ, नाङ्गै हुन्छौ, दुखी हुन्छ। उता गयो उताकाले नराम्रा भनेर जोगीका सन्तान नाङ्गाका सन्तान भन्दै गाली गर्दै पठाउलान्, उता गयो उताकाले पठाउलान्, होइन? जिन्दगीमा दुखी हुने काम नगर, आफ्नो आफ्नो जडाको पनि ख्याल गर। मेरो त सदा तिमीहरूलाई आशीर्वाद छ, जहिले जहाँ बसे पनि खुसी रह, खुसी रह, आफ्नो प्रगति गर, राम्रो कुरा गर। बाजेलाई एउटा ज्ञान त्यति घुसाउ कि बाजे पैसा चाहिँ हजुरले पैसालाई जम्मा गर्न जान्नुपर्छ, जम्मा गर्ने ठाउँमा जम्मा गर्नुहोस्। गलत व्यक्तिहरूको हातमा पैसा पर्दाखेरि भोलि बिहान हामीले पनि पाउँदैनौँ। त्यो खण्डमा हामीले उहाँको क्रियाकाज त गर्ने कुरै भएन। क्रियाकाज त अब जोगीको के क्रियाकाज हुन्छ र, त्यही पनि फेरि पनि गर्नुपर्ने संस्कार जो हुन्छ त्यो पनि हामीले गरेको फलै मिल्दैन कि, त्यो पाप त लाग्छ नि, आफ्नो हड्डीको पाप त लागिहाल्छ। त्यो भएर बाजे बाजे भनेर अलिअलि बाजेको कानमा चाहिँ ऊ घुसार्ने कुखुराको प्वाक।
ज्ञान राख्नु।
अहिले यहीँ बाजे बसेर मेरो मन्त्र तन्त्रका किताब हेर्न लाग्नु भएको छ। म यहीँ टिकटकमा लाइभ दिन्छु भनिरहेको थिएँ, बाजे आउनुभयो र गफ मार्न लाग्यो। अलिकति अब धेरै दिन भएको थियो बाजे पनि भेट नभएको, माया पनि लागिरहेको थियो। जे भए पनि जस्तो भए पनि कुनै दिन रिस उठे पनि कुनै दिन त फेरि माया त लाग्छ नि, माया लाग्छ। मलाई तिमीहरूको पनि माया लागिरहेको हुन्छ, माया लाग्छ, 24 घन्टा माया लागेको हुन्छ। अरूका बच्चाहरू देख्दाखेरि आफूलाई पनि अब मन अर्कै हुन्छ, अब खिन्न मन हुन्छ, खिन्न मन भए पनि के गर्ने त अब भनेर मन बुझाइन्छ। अब आफ्नो मन बुझाएर आफैलाई बुझाएर बसिराखेको हुन्छ क्या। तिमीहरूलाई त मजा आओस्, कोही बात भएन, तिमीहरूको जिन्दगीमा चाहिँ खुसियालीको बहार छाओस्। म त के भनौँ र अब, मैले अब सके भए अलि अस्ति कुरा भनिदिए भए मैले टिन नलगाएर भए पनि मोबाइल किनिदिन्थेँ होला छोरी। मसँग पैसा थिए अलिकति, तिनी पैसा जति टिन सिन लगाएँ, बर्खामा चुहिएर अगाडि त्यो खत्तम थियो स्थिति,
नाइ, त्यो त ठिक छ,
पैसा यति त्यहीमा खर्च गरियो।
त्यो त ठिक छ, त्यो त गर्नु पर्यो। अब भएको बेलामा भने हो क्या त्यस्तो त नभए नभए त कुरा बाजेलाई त भन्ने हो।
बाजेलाई खुब राम्रोसँग सम्झाएँ फोन गरेर, बाजे यस्तो गर्नु पर्यो, पैसाहरू यसरी जम्मा गर्नु होला भन्ने। मलाई अरू केही छैन, मैले बुवासँग रिसा पनि छैन, खुसी पनि छैन, न खुसी छ न रिस छ।
ए बाजे ठिक,
अब माया पनि छ भनौँ कि छैन भनौँ कि, रिस पनि छैन, माया पनि छैन, खुसी पनि छैन, आए पनि केही वास्ता छैन, गए पनि वास्ता छैन, त्यस्तो अवस्था भएको। अब बुवाले भन्नुहुन्छ होला किन खोज्दैन यसले, खोजी गर्न आउनुपर्ने, यतिका दिनसम्म यसले मलाई खोज्नुपर्छ भन्ने धारणा बुवाको छ पक्कै पनि। तर अब मेरो मनमा फेरि त्यो धारणा छैन, मलाई बुवाले खोज्दै आउनुपर्छ भन्ने धारणा छैन, मैले बुवालाई खोज्दै जानुपर्छ भन्ने धारणा पनि छैन।
त्यो त त्यही हो।
मिलन मसँग रिसाएर गएको छ, त्यो मिलन अब मसँग माफी माग्न आउनुपर्छ भन्ने धारणा मेरो छैन, अथवा म मिलनसँग माफी माग्न जानुपर्छ भन्ने धारणा पनि छैन। त्यो एउटा समय थियो, त्यतिखेरको टिकटक थियो, त्यो टिकटकलाई मैले त्यतिखेरै डिलिट गरिदिएँ। मैले त्यतिखेर जे भएको थियो त्यो घटना मैले त्यतिखेर त्यही दिन बिर्सिहालेँ, फेरि त्यो मेरो मनमा छैन फेरि।
टिकटक के हो बाजे त?
अब 10 वर्षसम्म फेरि त्यही टिकटकलाई एउटै टिकटक हेरेर बस्न चाहन्न। अहिलेको मेरो अब वर्तमान जीवनमा जोसँग भेट भइरहेछ, जे भइरहेछ, जोसँग हाँसिराखेको छु, जे चिज खाइराखेको छु, जे चिज प्रयोग गरिराखेको छु, त्यसैमा आनन्द छ, मस्त छ। नभएको चिजको कल्पना गरेर नहुने चिजहरूमाथि बबाल मचाएर के काम छ र?
जिन्दगी भनेको टिकटकै हो, टिकटक भनेको समय हो। टिकटक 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 गरेर हिँड्छ। त्यो समयसँग चल्न जान्नुपर्छ छोरी। अरू के भनौँ, नआत्तिए नघबराए,
खै बाजेलाई
सोझो भएर पनि हुँदो रहन्छ, बाङ्गो भएर पनि केही हुँदो रहन्छ। म त केही पनि बन्न चाहन्न, त्यही भएर सोझो पनि बन्न चाहन्न, बाङ्गो पनि बन्न चाहन्न, कसैसँग घमण्ड गर्न पनि चाहन्न, कसैसँग निहुरिन पनि चाहन्न, कोही पनि गर्न चाहन्न। ओम नमः शिवाय। लौ बाजेसँग कुरा गर्ने अरे बाजे गरे के बाजे गरे कट्टो माया रहेछ कुन्नी, खै कुरा गरिदेऊ।
के लाग्नु
के भन्ने
के गर्नु लाग्नुभयो भने?
बसिरहेको छु के, त्यसै गरिरहेको बसिरहेको छु। चक्कर आइरह
मैले बोल्न लाग्यो भने हजुरलाई झ्याउलो लागिरहन्छ है।
झ्याउ मानेको होइन के, अब फेरि के भने अब यो चक्कर आइराखेको हुन्छ, रिङ्गाडो छुटिराखेको हुन्छ। त्यसै अहिले पोहोर साल जस्तो अहिले साल अब चाहिँ वातावरण धेरै डेन्जर भइरहेको छ, शरीरैमा खत्तम छ। र चाहिँ दिनमा अब चाहिँ 2-4 घन्टा नसुतीसम्म चाहिँ शरीरले धान्नै नसक्ने यस्तो अवस्था भएको छ, लागिराखेको छ।
झिँगालाई त बहुत माया मान्नलाई त बिहान यहीको खुट्टा नडेको
माया त मानिहाल्छ नि।
त्यही भएर हो, अब त्यो नसक्ने भएर नै हो।
ठुलो हिमाललाई बहुत माया मान्ने।
मैले कोही चाहिँ मनमा कपट राखेर पनि होइन, पाप राखेर पनि होइन, केही होइन, कहीँ पनि आफ्नो बसेको ठाउँमा कोही मान्छे नआओस् भन्ने जस्तो परिया हुन्छ म पनि त्यसो जस्तो छ।
दिनभरि यहीको उता त छिटो कहिले उता जान्छ उतै जान्छ, कहिले यता आउँछ यतै। आमा छोरी पागल
प्रथम त त्यही भएर कहीँ पनि बोल्न ओर्न झ्याउ मान्ने त्यो भइराखेको छ, त्यस्तो छ।
झिँगा खाँदै बाँध्दै खायो।
आफ्नो उसमा पनि त्यही छ।
त्यही त,
झिँगा
बरु औषधि किनेर खानु न त्यो गर्नुभन्दा।
कहाँ अलिकति अब दोखालोको कारण छ। अब रोग भए त रोगलाई त औषधिको प्रयोजन हुन्छ, यो त अब केही दोखालोको कारण छ।
हेलो सर,
अब ग्रहहरू जस्ता भनौँ कतै के भनौँ
दोखालो त अब सिधै
हेलो हेलो,
त्यस्तै, त्यो हुनाले
देखिहाल्यो नि, छोरो लाग्यो भन्ने कुरो थाहा भइहाल्यो, दुनियाँले थाहा पायो।
त्यो गर सर होइनन् के।
छोरो लागेको छ, नाति लागेको छ, नातिनी लागेको छ।
त्यस्तै छ कि अब भइराखेको
चल्ने बोल्ने यहाँ भोका भोक मान्ने, रिस मान्ने, माया मान्ने भगवान्हरू रिसाएका छन्।
छ।
त्यसपछि अनि चाहिँ त्यो अगरबत्तीको बासना नसुङ्ने भगवान्लाई दिनभरि पानी खन्याएर चाहिँ पानको पात चढाएर हुन्छ।
तिमीहरूलाई पो अब केही थाहा छैन, हामीलाई त अब चाहिँ त्यो कुन वस्तु के छ कस्तो छ अब सबै कुरा यो दैवी भाव भयो, प्रकृति भावहरू सबै
पेटो हान्ने चामल छैन है, नबोल्ने भगवान्लाई उ ल्याइदिएर हेर्दा चामल चलायो, चामल हो कि चामल
लक्ष्यहरू अब देख्ने बुझ्ने कारण हुन्छ। त्यसो ज्ञान दृष्टिले अब त्यो हुन्छ। त्यो हुनाले हो
चामल चढाएको त्यहाँ।
शिवजीलाई चामल चढाउने ऊ मात्रै फुलपाती पानी
अनि के भन्छन् त्यो पैसा जम्मा भयो भने त यताउता गरेर राख्न नदिनु।
आजकल इन्टरनेटको जमाना, त्यो
पैसा त जम्मा गर्नै पाएको छैन, अब कहीँबाट कसैले बनाउन पनि अब चाहिँ लगाएको पनि छैन, त्यो हुन पाएको पनि छैन, के
को बनाए यार
झुटो बोल्न पाप
गर्ने अब?
त्यस्तो होइन कि त्यो
लाग्छ।
सावित्रीको छोरो म त अर्कै माने जस्तो सावित्रीको छोरो।
बाहिरकालाई कसैलाई नदिनु है।
आज एकदम बड्डी भयो कि त मलाई त 3 वर्ष
अनि त्यो के भन्छन् हजुरले पैसा पठाइदिनु पऱ्यो नि त्यो के रहरको मान्छे
पहिलाको भन्दा त धेरै अर्कै माने छोरो।
मेरो चेहरा बहुत बड्डी
हो, त्यसलाई भनेर आफ्नो कि त एउटा खाता खोलेर पठाउने कि त भने हाम्रो
के भयो अरे?
मैले मेरो दिदी जस्तो देखिन्छ कि
नाममा पठाउने भन्नु, हामी राखिदिन्छौँ।
ओ बुझो जस्तो।
पछि चाहिएको बेलामा बिरामी भयो भने यति काम लाग्छ। अनि त्यो अहिले अन्नलाई दियो भने तिनीहरूले बुढीलाई दिन्छन् के अरे पछि चाहिएको बेलामा, अनि काम लाग्दैन त्यो।
त्यहाँबाट
खाइदिए कतिले खाइदिएछन्, आजसम्म कतिले पैसा खाइदिए, कति कहाँ गए, त्यही पैसा आफूले जम्मा गरेर भए त काम लाग्थ्यो।
हात मुख धुनु पऱ्यो, कपाल कोर्नु पऱ्यो, सान्तेलाई लिएर जानु पऱ्यो।
हेलो,
बाजेले मुखै साउन्डै बन्द गर्न लाग्यो पैसा
बुझ्नुभयो कि नै?
बुझिरहेको छु, बुझिरहेको छु, बुझ्नु त बुझिरहेको छु।
यस्तो त बाजे
बुझे पनि भने मान्नुहुन्छ के अरे?
मेरा खोपडी साफ
अब नातिनीले थर्काउँछु भन्नुहुन्छ होला,
अब थर्काउँछु भन्ने कुरा पनि छैन, केही छैन।
भन्न त भन्छु त, आफ्नै लागि भन्ने त हो त। त्यहाँ अब अरूकालाई यतालाई उतालाई राख्न नदिनु केही पनि।
त्यो राख्न दिने जस्तो भए पो राख्नु दिने, अब कसलाई राख्नु दिने, कसैको भरै हुँदैन, विश्वासै पनि हुँदैन।
त्यही नदिया भएर अरूले खाइदियो होला।
टुप्प पहिले अब कता कता गरेको कामहरूको त दिँदै दिएन, पाउँदै पाइएन। अब के गर्ने, कहाँबाट हुने अब त्यहाँ हुँदै भएन। म छुन्चुमा गरेको काम त्यत्तिकै चाहिँ त्यो वाङ्गै भएको, फुसै भएको, भगवान्को कसम। तिमीहरूलाई अब चाहिँ त्यो ढाँट्या होइन के होइन, त्यो चाहिँ एउटा
अनि माग्न जानु भएन? पैसा माग्न जानु भएन?
पोहोर साल गऱ्यो अब क्या त्यो इलिमको अब चाहिँ सबै त्यो त्यत्तिकै वाङ्गै भएको, अनि कसैले दिँदै दिएन।
नाइ, छिचुमा पैसा माग्न जानु भएन भनेको। छिन्चुमा पैसा माग्न मूर्ति बनाउने ठाउँ। हेलो,
हेलो,
हिसाब त त्यति 5-6 लाखको गर्नुभएछ त, अनि त्यत्रो पैसा माग्नु जानु भएन?
त्यही त पनि दिँदै दिएन क्या हामीलाई, पाउँदै पाइएन, त्यत्तिकै रित्तै
किन दिएन? काम गर्नुभन्दा अगाडि आधा पैसा माग्नुपर्छ त, मलाई चाहिएछ भनेर।
माग्नु अब कसलाई माग्ने हो, कसलाई के गर्ने। मैले त के गरेँ भनेदेखि भगवान् शिव शिवार्पणम भनेर भनेपछि उहाँ सपनामा अब चाहिँ नि कसैले अब चाहिँ एउटालाई अब राखिदिए परार साल हो, त्यहाँ चाहिँ नि भगवान्लाई शिव अर्पण गरेको हुनाले त्यो उहाँ मरेका पितृहरूले उहाँ पाइराखेका रहेछ। उहाँ चाहिँ पितृलोकमा अब फेरि यहाँ तेरो बालाई चाहिँ त्यो कुरा चाहिँ यहाँ अब चाहिँ माग भनेर लगाउँदाखेरि पछि गयो हाम्रोमा दाखिल भएपछि फेरि त्यसको साँझमा त हामीलाई यस्तो स्वप्न भयो कि तेरो बजै अथवा हाम्रो आमा पर्नेवालाको चाहिँ के आमा छोरी आएर सपनामा रोएर छुट्टी चाहिँ बिलाउन गरिराखेका देखा परे। हँ भाइ, यो मैले अब चाहिँ भगवान्लाई शिव अर्पण गरेको भएर चाहिँ त्यो चाहिँ उनीहरूलाई चाहिँ वहाँबाट लखेटेछन्, त्यो भएर त्यो दुःख पाएर यहाँ आएर हामीसित रोया रहेछ भन्ने सपनामा त्यस्तो चाहिँ त्यो देखा परे हुनाले बिहानको याद, बिहान उठेपछि याद हो कि यो अब चाहिँ पितृहरूलाई चाहिँ बाधा भएछ, किनभने मैले भगवान्लाई अर्पण गरेको थिएँ भने हुनाले त्यहाँबाट पछि चाहिँ तेरो बालाई पनि मैले अब चाहिँ यस्तो गरिसकेको छु, उहाँ तेरो चाहिँ फुपू भयो बजै भयो अब चाहिँ रोएर बिलाउन गरिरहेको छु भनेर अब चाहिँ बालाई पनि माग्ने छुडाइदिएँ मैले। त्यही भएर ऊ पनि माग्न गएन, त्यो त्यत्तिकै उताको उतै रह्यो, उतिकै उनीहरूले यो खाए। अब पछाडि अब चाहिँ त्यहाँबाट फेरि पितृलोकबाट पनि शिवलोकमा सरुवा गराए फेरि भगवान्लाई, त्यो पितृलोकमा पनि नहोस् भनिकन शिवलोकमै लगेर वहीँ राख्ने भनेर भगवान्लाई त्यो गरे। किनभने हाम्रो यो दैवी प्रभावको अब यो खेल र चाहिँ तारतम्य अब चाहिँ भित्रभित्रै ज्ञान दृष्टिबाट त्यो चलिराखेको हुन्छ। त्यो हुनाले गर्दाखेरि आनन्द भएर अब चाहिँ उनीहरू अब चाहिँ अब सपनामा देखिन पनि छोडे त्यहाँबाट। त्यो त्यस्तो भइराखेको छ कता कता। अब हाम्रो दैवी चरित्रको भावबाट अब चाहिँ हामीले भित्री सारबाट अब चाहिँ त्यो अभ्यन्तर चाहिँ यस्तो खेल चलिराखेको हुन्छ। त्यो चाहिँ नि त्यो हुन्छ। अब बुझ्ने मान्छे बाहिर मान्छेलाई थाहै हुँदैन, बुझ्दै बुझ्दैन, जान्दै जान्दैन, अब चाहिँ सोचमा आउनै सक्दैन। बडो चाहिँ गहन विषयको चाहिँ नि एउटा भेद हुन्छ। त्यही भएर यस्तो छ, मैले जति जतिबाट लिनु छ मैले सब भगवान्लाई अर्पण गरेर भनिराखेको छु। जति जतिबाट लिनु छ सब भगवान्लाई अर्पण गरेको छु। शिव अर्पण भनिदियो आनन्दै भनेको छु। माग्दा पनि आफूलाई पनि झ्याउ लाग्ने, अब नत्र भने त म अब चाहिँ अब अरू अब दुनियाँ घर जस्तो हुन्थ्यो भने उहाँ चाहिँ पुलिस कार्यालयमा गएर चाहिँ कारबाही गरेर त्यो पैसा एकदम त्यसको निधारमा सुपारी गाडेर पनि ल्यान्थ्यो। किनभने त्यो गर्नुभन्दा त्यो एकदम झ्याउ लाग्ने भएर मैले बरु भगवान्लाई अर्पण भनेर अब त्यसरी छोडिदिएको छु। अनि हुन पनि अर्पण गरे,
अब त्यस्तो काम आयो भनेपछि पहिल्यै पैसा माग्नु।
त्यो भएर माग्न एकदम झ्याउ मान्ने हुनाले भगवान्लाई अर्पण भनेर छोडिदिएको छु। अनि त्यस्तो छ, जम्मै जति पनि त्यही छ।
ए म त नेट छुट्यो भने त
अनि लेनदेनमा पनि केही चाहिँ कसैले उ गर्यो भने पनि त्यहीबाट भगवान्कै नाममा भनिदिएको छु।
त्यही त लाख हुन्छ, लाखको लाग्दैन नि त।
अनि अब यो संसारमा आफ्नो पनि केही छन पनि छैन। यो संसारमा मरेपछि पनि यहाँ बस्नु नपरोस्, यो लोक यो ब्रह्माण्डै त्याग्नु परोस्, या जन्म पुनर्जन्म हुन नपरोस् भन्ने यस्तो विधान छ। फेरि आफ्नो जन्म मृत्युको चक्करबाट सदाको लागि छुटकारा भएर 84 लाखको बन्धनको चक्करबाट सदाको लागि छुटकारा होस्, भगवान्सित यही पुकारा गरिराखेको छु। जन्म मरणको चक्करबाट सदाको लागि छुटकारा, पुनर्जन्म नविद्यते, पुनर्जन्ममा आउनु नपरोस्, जन्म लिनु नपरोस् भन्ने यो हाम्रो धारणा भएको हुनाले मैले कुनै पनि अब चाहिँ सम्पत्ति बनाउने बढाउने थुपार्ने त्यो मतलब पनि छैन। यस्तो छ, त्यो छ।
किन छैन? हामी छौँ त, हामीलाई त तिनीहरूलाई चाहियो अनि गाजे भएपछि त्यति गर्नै पर्यो। अरूले पछि छोडे पनि म त झन् पछि छोड्नेवाला छैन, म त सताइरहन्छु।
त्यही त हो नि त। अब कसैले यदि अब चाहिँ काम लगायो भने अब गर्यो अब के गर्यो, अब चाहिँ कोही कहीँ अगाडि अब ऋण पनि लागेको हुन्छ, कहीँ केही लागेको हुन्छ, कोही कतै तिरन तारन गर्यो, कोही कतै के गर्यो, त्यो गरिराखेको हुन्छ। अब यहाँ एकातिर यहाँ बस्ने ठाउँ थलोमा पनि यस्तै भइराखेको छ। पानी आयो भने भित्र चाहिँ सुत्ने ठाउँ पनि एकदम र्याप र्याप चिसो भएर घरै पनि चाहिँ एकदम त्यस्तो चुनेर चाहिँ त्यस्तो भत्किन लागेको छ,
खायो भने
धर बे।
हो र
बनाइदिया पनि छैनन्।
ए।
त्यस्तो छ, दुःख छ, आपत छ। जम्मा चाहिँ यो ओछ्यानभरि चुहेर चिसो भएर जम्मा चाहिँ चिसोले भेटाइकन एकदम चाहिँ पखाला गइकन एकदम
हो त
ए सानकी हौ, सानकी मायालाई, सानकी
चाहिँ पेट झरेर छुटीछाटी हुन्छ, त्यस्तो त्यस्तो छ। त्यही भएर मैले त अब आफ्नो
भिजाइदे,
मायालाई।
मन्त्रबलले पनि यो बर्सातै हटाइदिएँ फेरि,
भिजाइदे।
अहिले नबिजा।
तर त्यो भने विश्वास त कसैले मान्दैन।
हस् हस् हस्।
अब मैले यो असार साउनको महिनामा हाराबारा खेलाउने, कतिको खेत रोपाइ रोकिन्छन्, कतिको के हुन्छ, किनभने जबसम्म मेरो त्यो घर तयार गर्दैन त्यहाँसम्म यो बर्सातलाई मैले आह्वान गर्न बिल्कुल मनाइ गरेको छु।
सानकी हौ,
अहिले त्यस्तो समस्या यहाँ भित्र सार्नु चलिराखेको छ, यहाँ भित्र सार्नु मचिराखेको छ।
बर्सात 2 गते आफै आइपुग्छ। 2 गतेसम्ममा बर्सात आइपुग्छ।
कहिले कहिले फोनद्वारा के अरे उसबाट माइकद्वारा पनि यो कुराको फुक मारिराखेको हुन्छु, कराइराखेको हुन्छु, सुनाइराखेको पनि छु।
अब आउने 2 गतेबाट बर्सात हुन्छ।
र पनि कसैले त्यो हिसाब
त्यहाँ बनाउनु पठाउनु त त्यो समितिलाई, अनि समितिलाई बनाउन पठाउनु नि।
अब अलि अस्ति भर्खर कता चाहिँ नि घरै अब सुधार्ने बनाउने भन्ने कुरा त हो। अलिक दाउराको समस्या परेछ, दाउरा पनि केही केही यताउता एउटा बिचारी अब चाहिँ त्यो भद्रकाली भगवती आउने काम्नेवाला उसैले हाम्रो एउटा बच्चा रूपी शिवजी, सानो शिवजी चाहिँ देखाए, यस्तो यस्तो प्रभाव छ।
मेरो सानकी
कवारमा पनि चाहिँ भिड भएको ठाउँमा पनि सिट अगाडि रोकेका हुन्छ, अघिल्लो सिटमा बसालेका हुन्छन्।
छोरीले पोइन्ट छोरी गरे, सानकी छोरीले पोइन्ट छोरी गरे,
अगाडि पहिले पहिले पछाडि बस्नु पर्थ्यो, सिटै नपाएर दुःख पाइन्थ्यो।
सानकी छोरीले पोइन्ट छोरी गरे।
अब त्यस्तो शक्तिशाली वस्तु चाहिँ बच्चाको रूपमा शिवजी उत्पन्न छन्। त्यो रूप देखाउँदाखेरि उता त्यहाँबाट लक्षण देखायो भद्रकालीले। त्यहाँबाट त्यो देखिएपछि त्यहाँबाट तिनैले चाहिँ नि दाउराको उपलब्ध गराएर अलिकता दाउरा कोही कालसम्म खानलाई व्यवस्था त्यो मिल्या।
मेरो सानकी छोरीले पोइन्ट छोरी गरे,
घर पनि बनाउने भन्ने के भएको थियो, कतिपय शत्रु बैरीहरू छन्, को कोले कता कताबाट भड्काइदिएको छ, कता कता के भएको छ, त्यो भएर अब त्यो रोकिएको छ, नत्र बनाउन लाग्ने भन्ने कुरा थियो।
सानकी छोरीले पोइन्ट छोरी गरे, पोइन्ट।
पहिले हाम्रो त्यो घर नबनुन्जा र चाहिँ त्यो भत्काएर नबनुन्जासम्म मेरो बस्ने डेरा बनाउने पहिले त्यहाँ बसालेर उता घर बनाउने भने त त्यो कोही आउँदै आएन, फेरि त्यो लाग्ने कुरातिर छँदै छैन।
मेरो सानकी छोरी हो। हेर हेर आफूलाई हेर त्यहाँ, सानकी हेर, सानकी हेर्न त्यहाँ।
त्यही भएर अब चाहिँ मैले यताबाट चाहिँ बिल्कुल बर्सातलाई चाहिँ बिल्कुल प्रतिबन्ध राखिदिएँ, रोकिदिएको छु। अब जस बेलामा अब हाराबार खेल्छ त्यस बेलामा मेरो घर यहाँ जहाँ तयार हुन्न त्यहाँसम्मलाई अब चाहिँ यो थाहा पाए हुन्छ। यहाँ परार कहिलेदेखि पनि के के भइराख्यो कतिलाई चाहिँ थाहा भएको हुनुभयो, एउटाले मात्रै याद राखेको छ, एउटा महिलाले याद राखेको छ, अन्यथा कसैले त यादै छैन, थाहै छैन। त्यो हिसाबमा आउनै सकेकै छैन। उल्टो हामीलाई दोषी बनाइराखे, चुत्या बनाए जस्तो भइराखे। किन सायहरूको यिनीहरूको सबैको चाहिँ नतिजा अब चाहिँ अब उसै बेलामा अब चाहिँ उगार्छु भन्ने चाहिँ सोचमा आइरहेको छ। आज त्यस्तो जस्तो समस्या आफूलाई भइराखेको छ, जताकतैबाट मर्कै परिराखेको, मर्कै परिराखेको, यस्तो छ। त्यही भएर घायलको गति घायलै जान्छ, जान्दैन अर्को जन्म, त्यस्तो भइरहेको।
नाक पुछिदिन्छु। त सानकी सानकी
हजुर,
हजुर, हेलो,
म आएपछि मलाई मोबाइल नै चाहियो।
यो
रिङ्दै घुम्दै रुम्जाटर, रिङ्दै घुम्दै रुम्जाटर, पोइन्ट छोडाए, पोइन्ट छोडाए,
भनिदिनु बाजेलाई।
पोइन्ट छोडेर कुरा गऱ्यौ त अनि म के गरौँ कि? तिमीलाई मैले एउटा पोइन्ट दिएर कुरा गरेर बाजेसँग भनिरहेको थिएँ।
भने सबै भनेको छु मैले।
त्यही त मिसन पुरा गऱ्यौ,
अँ
Complete your mission.
अँ
Yes, yes.
अब बाजेको मिसन
पछि अब पछि असार साउन भदौको महिनातिरसम्मलाई अब चाहिँ कस्तो हुन्छ, अब सकियो भने एउटा सानो सानो मोबाइल उपलब्ध होला।
के गरे?
Try again to understand your grandfather about money. Understand?
कस्तो मोबाइल अरे?
सानो सानो के सानो सानो
कति सानो? 1 इन्चको?
1000 1200 1500 वाला
त्यो मोबाइलको मैले के गर्ने? चटनी खाने?
1-2 हजारको भइहाल्छ भन्ने।
साउन त नै भदौको महिना।
भदौको महिना,
साँच्ची
भदौको महिनासम्म, भदौसम्म।
भदौको महिना सुरुमै आइजाने फेरि।
ल भदौको महिनासम्म होला। ल
भदौको महिना चाहियो।
भदौको महिनासम्म हुन सक्ला।
पछि नाइ भन्नुभयो भने?
नै त भन्दैन, यो त बोलेको डोले हो फेरि ढुक्क भयो भाइ।
अँ नाइ त भन्नै छैन। मैले भनेपछि मलाई नाइ भनेर कहाँ बस्न पाउनुहुन्छ हजुर?
म के आँट्दै नआँट्ने, आँटेपछि नढाँट्ने यो चलन छ के के भन्दैन भन्ने,
अँ सही हो, सही हो।
के भन्दैन भन्ने,
हो ल ठिक छ।
भनेको पनि थिएन।
बाजेको यही कुरा मनपर्छ क्या मलाई
त्यही त,
है।
किनभने प्राण जाए वचन नजाए, त्यसो कि मन भएन भने के भन्दैन भन्ने, बोल्दैन बोल्ने, त्यस्तो पऱ्यो।
जति पनि जाने।
अब किन सङ्कल्प हो, सङ्कल्प जस्तो कुरालाई अब चाहिँ हामीले विकल्प गर्ने उद्देश्य हुँदैन।
अँ
अब त्यो छ।
अँ त्यसो भए भदौको महिना मेरो हातमा मोबाइल।
हुन्छ, मिल्छ मिल्छ। केही नभए भने 2500सम्मको वाला उपलब्ध हुन्छ, 2500 वाला।
भयो।
टच हो नि ल।
हेरौँ 2500को मोबाइल आउँछ कि कति हजारको मोबाइल आउँछ?
ल हजार त अब 2500 भइगयो त नि, कति हजार के 2000 त भइगयो नि, 2500, 2500 भइगयो।
हजुरलाई 2000मा त मोबाइलको ब्याट्री पनि आउन्न आजकल।
आउँछ यो, आउँछ।
आउन्न।
यो तसित बोलिराख्यो त्यही मोबाइल त 2500 वाला, यही मोबाइलबाट कुरा भइराखेको छ, कमी छ त, कमी मानेको छ त्यो 2500,
यो त नक्कली मोबाइल हो।
मोबाइलै भेटिएन त।
यही 2500 वाला हो क्या।
होइन, हामीलाई सक्कली चाहियो।
अझ यति मात्र होइन, तिनवटा शब्द बोलिराख्यो त्यो भने अब धेरै भएको बोलिराख्यो, फटर फटर बोलिराख्यो, त्यस्तो मोबाइल हो यो।
हजुरलाई पो चाहिन्छ त्यतिखेर कहिले काहीँ बोल्ने मान्छे, हामीलाई त चाहियो त। हामी त तरुनी तरुनी मान्छे, हामीलाई मोबाइल चाहिएन।
दुर्गा चिया छ भने ल्याउन खान,
सबै चाहे धेरैको होस् चाहे थोरैको होस्, मोबाइल भए त भइगयो नि।
भेजा पनि हाल्न खान सकिन्न, मै खान्छ।
नाइ, मैले भने जस्तो मोबाइल हुनु पर्यो त्यतिखेरसम्मलाई पैसा जम्मा गरेर राख्नु।
ल्याउन।
पैसा कहाँबाट जम्मा गर्ने अब, यसले त मिल्दैन, अब कसैले बनाउनु त लगाउनु, अब कहाँबाट जम्मा गरौँ भएको
म आएर यसो खर्च हुन्छ त्यो ठिक हो होइन?
हुनुपर्ने भएर पहिले पहिले काम गरेको भएर उताको उता ड्याङ्गै खाइदियो अनि त्यो भनिराख्यो।
हो, त्यो को कोलाई ऋण दिनुभएको थियो, राख्न दिनुभएको थियो, तिनीहरूबाट पैसा मागेर राख्नु। म आएपछि मलाई भनिहाल्नु भयो, बोलाइहाल्नु भयो। अब अनि आएपछि मलाई चाहियो ठ्याक्क गरेर। अनि अरू के छ त?
कहाँबाट यहाँ अब कहाँ छ भने यहाँ छैन।
अघि भनिसक्नुभयो आँट्यो भने त आँट्यो आँट्यो बोल्यो भने त बोल्यो बोल्यो भनेर अरू केही थाहा छैन।
होइन होइन, त्यो त मोबाइलको लागि भने पो त अनि
साइलेन्सर चाहियो।
त्यही त हो त।
मोबाइल क्या, त्यही मोबाइलको लागि क्या।
इनिमी सबले अगाडि पहिला
अँ।
मोबाइल किन्ने अब 2500 रुपियाँ चाहे मोबाइल किन चाहे 25 जेसुकै गर, 25,000 रुपियाँ हात पारिदिने आइस भन्ने।
को गर्यो टाढाबाट हान्ने नै हान्ने नहान्ने
ला हुन्न त्यो हुन्न, त्यो नहुने।
न न
बुवा चिया खानुहुन्छ? दुध चिया हो खानुहुन्छ?
दुध
दुध चिया के
दुध चिया, दुध चिया ए चिनी नहाल्नु पऱ्यो।
खान्छु अरे। चिनी त हालेको छ फेरि, चिनी हालेको छ, केही हुन्न के खानु,
नै मलाई असर पर्छ बाहिर हामीलाई असर बाहिर नहाले अब नहाले।
चिनी हाले खान्न अरे।
अँ।
हान्यो मलाई त दियो।
बोल्यो त बोल्यो बोल्यो।
खै कतिजना हान्ने आयो
अँ?
हानिदिइहाल्यो एक्लै रहेछ के हो दुईजना
भयो अब चाहिँ धेरै नपर अब।
कराउँछु त, कराउने मै त हो त, अरू कसले कराउने नि त? मै चाहिँ कराउने, मैले नगराउने अरू कसले आएर कराउने त?
ए
कराउने त पऱ्यो। कराउने पनि मै छु, माग्ने पनि मै छु, रिसाउँछु पनि, गाली पनि गर्छु, माया पनि गर्छु होइन, सबै त हो।
36
अरू अब अरू कोही केही वास्ता गर्दैन त, मै त छु त। अँ।
Start start.
के हो डाटाबाट हो कुरा गरे कि वाइफाई हो?
डाटाबाट होइन,
वाइफाई हो।
अनलाइनबाट हो कि कुरा गरेको, मोबाइलबाट हो?
मेरी आमा अहिलेसम्म त पैसा त कट्यो होला त।
ओइ कहाँ गयो त्यो त्यसले।
नाइ।
ए ल ल कुरा गर गर बाजेसँग। खै त कुरा नै गर्न जान्दिनँ कि यो छोरी कति क्लास पढेर त चाहिँ के भएछ भनेर भन्थ्यो त।
स्टार्ट स्टार्ट।
खै त के हो 12-13 क्लास पढेको के हो त प्रश्न? मैले के प्रश्न राखेको थिएँ के विषयमा तिमी चाहिँ एउटा मिसन दिएर चाहिँ कुरा गर बाजेसँग भनेको त यस्तो बाजे कुरा गर्ने।
भनेकै त हो त, अँ अँ भन्नुपर्छ त।
म फेल गराइदिन्छु के अरे तिमीलाई।
अँ, म पास भइहाल्छु, बिबिएस पठाइहाल्छु।
अहिले तिमीले पढ्न लागेको के अरे?
बिबिएस।
बिबिएस भने कति हो?
13, 14, 15, 16।
विदेश पढ्न लागेको? विदेश?
अँ, बिबिएस।
ए बिबिएस।
हामी चाहिँ गरिदिनु
यस।
10 गोल पऱ्यो चाहिँ
बिबिएस भने के हो त?
Bachelor of business.
कुन इयर हो अरे? कुन इयर पढ्दैछौ?
10 गोल पऱ्यो यहाँबाट खानै पाइएन।
अहिले त थर्ड इयरमा जाने पालो हो र फर्स्ट इयरमै अड्केको छौँ, इक्जाम नै भएको छैन।
ए थर्ड इयरमा जाने पालो अरे। यो हाम्रो यहाँको हिमाल पनि पढ्दो रहेछ क्या, उसको शनिको दाई भाइ
ए यहाँ खान पाइने कि
ए।
एक
शनिको भाइ,
अँ।
डायमन्ड पऱ्यो त्यो,
त्यही भएर त्यसले सोध्छ
ए, कतिमा आएर?
कतिमा फर्स्ट इयर हो अरे नयाँ।
नयाँ फर्स्ट इयर हो, हाम्रो पुरानो फर्स्ट इयर हो त, हाम्रो इक्जाम नै भएको छैन।
एक डायमन्ड पऱ्यो भने
अब साउनको महिना इक्जाम हुने भन्ने छ।
ए अब कहिले सकिन्छ तिम्रो पढाइ? तिम्रो पढाइ कहिले सकिन्छ?
अझै 4 वर्ष लाग्नुपर्ने हो कि 3 वर्ष कतिको 1 वर्ष बाँकी छ भन्न मिल्दैन। 3 वर्ष एउटै फर्स्ट इयरमै अड्केछौँ, इक्जाम भएको छैन। इक्जाम भएपछि अनि 3 वर्ष अरू।
अच्छा अच्छा ल ठिक ठिक, very good very good very good.
ए thank you Tarang दिने बडाम बुडुम
नत्र त 4 वर्षको रिजल्ट गरेर 5 वर्षमा सकिहाल्थ्यो, अब चाहिँ 7-8 वर्ष लाग्ने जस्तो छ।
ल भेरी गुड।
डर्ने का नानी
पढ्नेको पनि जय होस्, पढाउनेको पनि जय होस्। हो, आफ्नो आफ्नो कर्तव्य आफू आफूले पुरा गर्नुपर्छ। जति बेलामा मम्मी बुबु भन्ने बेलामा तिमीले बुबु खाने बेलामा जुन दुःख पाएर बस्यौ, मैले पनि जुन दुःख पाएर हुर्काएँ, तिमीहरूलाई पालेर हुर्काएँ, मैले पनि गर्नुसम्म गरेको हुँ। बाबाले केही गरेन भनेर त्यो मनमा गुनासो लिने तिमीहरूलाई पनि ठाउँ छैन।
आशा त के आएन
अनि आमाले पनि मैले केही गर्न पाएन भन्ने गुनासो राख्ने ठाउँ पनि नरहोस् भनेर नै म चाल नगरेर बसेको हुँ। अब आमाले पनि त आफ्नो कर्तव्य अलिकति पुरा गर्नुपर्ने जरुरी हुन्छ भनेर म चुपचाप
गइसक्यो होला त्यो
अँ।
छु, म तटस्थ छु। म तिमीहरूले जे गर राम्रै गर, अब नराम्रो गर भन्ने मेरो कुरा छैन कि राम्रो गरेको कसैले पनि नराम्रो भन्न सक्दैन।
तिनीहरूको अगाडि उत्रेर गन लगाइ भए हुन्थ्यो हानिदिन्थ्यो।
एकदम राम्रो हो जीवनमा, भेरी गुड हुँदै गर, भेरी गुड बन्दै जाऊ। अब आफूले पढ्न सकिएन, पढ्न सकिन्थ्यो, यस्तो दिमाग थियो, ट्यालेन्ट थिए, पढाइ, तर अब पढाउन सकेनन्।
भन्नै सकेन।
त्यति बेला बुद्धि आएन, जग्गा जमिन थियो बेचेर खुरु खुरु पढाए भए पनि हुने रहेछ। अहिले न ती जग्गा जमिन काम लागे न आफन्त काम लागे। मेरो त भाग्यरेखा मैले दुनियाँका हात हेर्थेँ, यताउति हेर्थेँ, कसैका थाहा पाएर हिँड्छु।
कता बाहिर दिने त?
पहिला आफै आफ्नै भाग्य आफूलाई थाहा छैन, अर्काको भाग्य के हेर्ने।
कता बाहिर
हामी 9 बजीबाट हिँड्न पाएको के, बेलुकाको 9 बजीबाट हिँड्न पाएको।
आजकल कसैले हात हेरिदेऊ भन्यो भने मैले भन्छु कि है मुला साग म हात हेर्दैन, सिधै तेरो खोपडी मात्रै हेर्छु
अहिले 1 बजेसम्म।
लोडो लोडो
भन्छु, पठाइदिन्छु। किन भन्दा आफूलाई
होइन,
हो, त्यही
आफ्नो भविष्य थाहा छैन भने अर्काको के हेरिदिने।
थाहा भएन कस्तो भयो त हामीलाई हिँड्न नसकेको थिएन म।
भएर अब चाहिँ उताबाट नि यताबाट नि डबलतिरबाट गर्ने, हामीलाई पढाउने।
त्यही यति यति गर्थ्यो कि हिजो।
कहाँ
मैले आफूले सकेको अब भएको बेलामा सहयोग गरौँला भनेकै पनि छु।
कहिले डल्ले
हो, त्यही हो भनाइ।
अहिलेसम्म मैले केही कमाए पनि छैन, केही गरे पनि छैन। तेरो बाजेले त कमसेकम अझ अलिअलि मूर्तिका कामसाम पाउनुहुन्छ, म आफ्नै धुनमा हो।
माइरानु सुरु
मलाई त हार्मोनी बजाउने फुर्सद पनि हुन्न।
बाजेले त भनेपछि पठाइदिनु भयो, ट्युसन पढ्ने बेला नि ट्युसन फिस त पठाइदिनु भयो।
होइन, अझ
बाजेले पनि अझ
सिधै सिधै गर्नु भइदियो।
जोगी बाबाको ध्यान गर्नमा केही चिजमा कमी राख्नुभयो कि बाजेभन्दा नि अझ पुरा जोगी म त भएँ, सबभन्दा ठुलो जोगी। बाजेका त आफन्तहरू छन्, उहाँ कति धेरै आफन्तहरू छन्। अब मेरा त कोही आफन्तहरू पनि छैनन्। जोगीको को आफन्त हुन्छ भन्ने त जोगीको जोगी मात्रै, मेरो बाजे मात्रै हुन्, मेरो बुवा मात्रै हुन्। अब बुवाका हुन् तिनी आफन्त, बुवाको नाताले तिनी नातेदार हुन्, तिनी अरू आफन्त कहिने भने त मेरो आफन्त को छन् त भन्दाखेरि कोही पनि छैन।
म त अहिले याद गरेँ यार।
अहिले यतिखेर खोज्दाखेरि म एक्लै छु, अथवा तिमीहरू छौ, 400 किलोमिटर पर छौ।
अरू एउटा गाडी रहेछ साथी।
एउटा घरमा आफन्तको नाममा एउटा हाँसको बच्चा छ, दुईवटा कुकुर छन्, एउटा श्रीमती छ,
मारेन मैले एउटा पनि मारेन, एउटा त
यता
बस।
मार्ला नि।
यो ईश्वरको बुढा होइन र?
यहाँ
अब आफन्त मानेपछि त अब सबै आफन्त हुन्, यो सारा संसार आफन्त हो।
त्यो ढ्याउटीले त खत्तम बनाइदिएछ नि त है।
पुरा जोगी म भएँ, न एक रुपियाँ
यहीँको त
राउटिने अरे राउटिने।
त्यसलाई र उसलाई गालेनलाई
कमाइ छ, न एक रुपियाँ कमाम्ला भन्ने आश छ, न कसैको आश छ, न कसैलाई
गाजलु
अगाडिको केटी को हो त?
दिम्ला भन्ने पनि ऊ छैन।
ईश्वरीको बुढा ईश्वरको बुढा
होइन, यता केटी के केटी
त्यो होइन,
त्यो राउटिने हो, राउटिने।
दिम्ला भन्ने भरोसा पनि छैन।
कमाउने अनि हामीलाई दिने, अरू केही छैन।
किन त्यस्तो
भए बेलामा वासै हो फसै हो, जे जति छ एक लोभ नमानेर मैले जस्तो भेटिन्छ त्यस्तै बुझाइदिन्छु।
त्यो एउटी सुन्दरी भनेको यो एउटी ढ्याउटेमा एउटी यता
मलाई केही मतलब हुन्न। मैले काम गरिरहेको हुन्छु, पैसा त कमाइरहेको हुन्छु। त्यो पैसा बुझ्नुभन्दा अगाडि बुझाउनु पर्ने ठाउँ तयार हुन्छन्। मैले आफूले एकछिनको लागि समाउँछु, त्यो जस्ता तस्तै बुझाइदिन्छु, केही लोभ लाग्दैन। अब के लोभ गर्नु?
अर्को के अर्को केटी
कस्ता
कसलाई बुझाउने?
हो यसलाई यता यसलाई र अर्कोलाई खत्तम।
कस्ता कस्ता चिज चाहिँ 7 जन्म नछुटौँला भन्ने चिज कस्तो मजाले छुट्छन्।
यिनीहरू भाइरल भएन।
7 जुनीसम्म चाहिँ नबिर्सिउँला
पहिला राम्रै डाल्ला
लम्बाबाट पापा
भन्ने चिज
गुम भए
गयो नि
कस्तो मजाले बिर्सिन्छन्।
अहिले नराम्रो भाइरल भयो।
भनेपछि अब यहाँ लोभ कसको लोभ मान्ने, के को उ गर्ने हो?
पुरा हेर्नु धेरै अनुहार आमा नराम्रो देखा
मलाई कुनै चिजको लोभ पनि लाग्दैन, माया पनि लाग्दैन, टिट पनि लाग्दैन, दया पनि लाग्दैन, केही पनि लाग्दैन। म त निरञ्जन निराकार तत्त्वमा पुगेको छु। त्यही भएर अब यो कुरालाई अलिअलि बुवाले बुझ्नुहुन्छ कि अथवा छोराछोरीले बुझ्छन् कि म बिचमा जोगी परेँ, तिमीहरू अब गृहस्थीमा गयौ, बाजे पुरा झन् जोगी नै भइगयो, जोगी जन्माउने जोगी।
हेर्न खान भने
म चाहिँ तिमीहरूलाई बितडा पारेर कतिजनाको जिन्दगी बर्बाद पारिदिएँ, कतिजनाको मैले। म आफूलाई चाहिँ कति नमजा लाग्छ कि आफूलाई आफैलाई हेर्दाखेरि बहुत नमजा लाग्छ। त्यही भएर कोहीसँग कन्ट्याक्टमा नआएर एकातिर पाताल दरबारतिर गएर गुफा खनेर उतै भित्र जिउँदै समाधि लगाइदिने।
एनिमी खोजी एनिमी यहीँ खेलेर आउँदो
अब बाजेले भदौको महिना बोलाइहाल्नु भयो,
मर्दा पनि नमरेकै जिउँदै समाधि लगाइदिने।
बाजेले भदौको महिना बोलाइहाल्नु भयो, मसिन राखिदिने, मसिन बेच्ने हो अनि मोबाइल ल्याउने हो, आउने हो टक्क पारेर।
बोटै पाए राउथ्यो।
अरे आउन कोहीले किन्छन् भनेपछि मैलाई बेच्देऊ, मैलाई बेच्देऊ, सालेको जे भन्छ भाँडा माझ्न पठायो माझौँ ल, अब त्यसले जे काम गराउ ल, जोत्न पठायो जोत्न जाउँ ल, कोही
मैले पाएकै छैन बच्चीले।
कसैले राख्दैनन् मुला साग,
बात भएन।
वाल बाहेक अरू
मुला साग त सिन्की बनाएर खान्छन्।
सर्ट रेन्जको गन चाहियो,
कसैले राख्दैनन्।
मुलाको सागलाई इङ्ग्लिसमा के भन्छन् म्याडम, ल भन्नुहोस्।
जे भयो नि हुन्छ। सर्ट रेन्जको
तपाईँलाई फर्स्ट
खै त
MP40, AMP, थुङ
question आयो,
खै त
कौन बनेगा करोडपतिबाट एउटा क्वेसन आयो, मुलाको सागलाई इङ्ग्लिसमा के भन्छन्?
सर्ट रेन्जको चाहियो, सर्ट रेन्ज।
खै थाहा भएन।
मुलाको सागलाई इङ्ग्लिसमा radish,
गोलीसहित चाहियो,
कति यताउता हिँडेको थियो।
के अरे
गोलीसहित चाहियो, गोलीसहित।
radish leaves, radish leaves भनिन्छ।
हो र
रडिस लिभ्स,
त्यस्तो पो हो।
बुढा होला नि
एक प्याकेट चाहियो।
रडिस भनेको र मेटेरियल भनिन्छ नि, जस्तो अब कच्चा पदार्थ भनिन्छ क्या नेपालीमा, त्यस्तै अब रडिस, रडिस लिप्स भनेको पात, काँचो पात, मुलाको पात,
यहाँ आएर जिरो भाइ। भयो भयो, जाम जाम ल, भइसक्यो क्या, जाम ल,
रडिस लिप्स।
हो ल ल।
मैले टिकटकमा मुलाको सागलाई इङ्ग्लिसमा के भन्छन् भनेर हालेको छु, त्यहाँ हेर्नु नि।
जाम जाम।
रडिस नै। ल राखेँ, अब काम आयो।
जिरो छ वाल पनि।
ल बाजेलाई बाई बाई भन्नु।
बाजे, ल राखेँ है।
ल
ल अर्को महिना तयार भएर बस।
यहाँबाट जाने, पानीमा हाम फाल्ने।
ल राखेँ, बाई बाई।
फोन कट्यो, राखिसक्यो फोन, फोन काटिसक्यो क्या उताबाट, राख्यो।
काटी।
अब चिनी हालेको चिया खान्न भन्नुभयो,
मेरो दिमाग ठन्काउने काम नगर है, तिमी चुप्प लागेर बस।
त्यही भएर अब म त चिनी हालेको चिया खान्छु। फेरि
त्यो प्रधानलाई फोन गर्न पाएपछि
नहालेको चिया।
प्रधानलाई पनि गर्ने हो फोन? के भन्नुहुन्छ प्रधानलाई फोन गरेर?
त्यो उसले नेत्रबहादुरले के फोन गरेर रहेछ यहाँको गुप्तीपुरमा
अच्छा
हाम्रो रघुनाथ सिद्ध भनेर त्यही भन्ने माथि कस्तो छ के छ हाल खबर।
ल ल हुन्छ,
नेत्रबहादुरले चाहिँ
कहाँ माथि?
अहिले आउनुहोस् प्रधान। अगरबत्ती छ
नेत्रबहादुरले फोनद्वारा चाहिँ हाम्रो खोजी गरे अझ यहाँ
म गएको, म त्यहीँ 3 नम्बर त हो त नि।
नेत्रै बहादुरको फोन नम्बर पनि थियो, कता गयो मलाई थाहा भएन। 98 4 85 7 85 11 0 98।
ए गयो।
14777 डायल गर्नुहोस्।
4 नम्बर,
धन्यवाद। Your balance is 80 low.
4 number
Please recharge or dial *1477# to get number 6.
पैसा छैन भन्छ त, सक्यो अरे पैसा, मोबाइलमा पैसा सक्यो अरे क्या?
बल्ल भयो।
प्रधानको।
नै यहाँ तपाईँको मोबाइलमा पैसा छैन, पैसा हालेपछि बल्ल फोन गर्नु होला। त्यहाँ नम्बर त छ, यहाँ पनि छ नम्बर, नम्बर त्यसमा पनि हालिदिएछु, दिनु
ए पैसा यहाँ त कहीँ पाइन्न होला, पैसा कहाँ पाइन्छ?
पाइन्छ। उहाँ नारायणकोमा गयो भने हालिदिन्छन्, उहीँ जानुपर्छ हाल्न, फेरि उहीँ जानुपर्छ क्या, गएर हाल्नु न हालेर आउनु।
ए हानिदिने, हिँड हिँड।
क्यामेरा नै पल्टाएर जानुभयो।
एउटा नक भयो, एउटा नक भयो।
ओम नमः शिवाय। उहाँ हुनुहुन्थ्यो मेरो बुवा, मेरो जन्मदाता। म अहिले 41 वर्षको भएँ। मेरो बुवा अहिले कति वर्ष पुग्नुभयो भन्दाखेरि
ए हाम फाल्यो नि भन्नु है, म तलै छु।
बुवालाई नागरिकतै बनाइदिएको मैले लगभग 10 वर्ष भयो। 10 वर्ष अगाडि 70 वर्ष पुगेको नागरिकता बनाइदिए हो, अहिले 80 वर्ष पुगिसक्नु, 80 81 वर्ष पुग्नु।
कता गयो त्यो?
81 वर्ष पुग्दा पनि साइकल चलाउनुहुन्छ, साइकलमा हिँड्नुहुन्छ, खाना मैले भन्दा ज्यादा खानुहुन्छ।
ए जोन आयो जोन नपिल्यो, छोडिदियो। छिटो आऊ।
कुनै प्रकारको नसा, लागु पदार्थ, सुर्तीजन्य पदार्थ केही पनि खानु हुँदैन, बिल्कुल शाकाहारी।
मसँग छ छवटा छिटो यता यता।
उहाँले अहिलेसम्म आफ्नै नातिनी, मेरी छोरी, मेरी गुडिया छोरी सावित्रीसँग फोनमा वार्तालाप गरेको मैले चाहिँ यादगारको लागि रेकर्डिङ गरेको थिएँ, जसमा श्री
देख्यो।
ए छिटो बस।
सम्पत्तिदेखिका कुराहरू ल्याएर मैले उहाँलाई धेरै घोचपेच गरेर उहाँको मन खिन्न हुने खालका कुराहरू पनि बिचमा उठाइदिएँ।
सेफ जोनमा आऊ न पहिला।
बहुत दामी छ है।
बुवासँग क्षमा चाहन्छु। र मेरा आफन्त पर्ने, हाड नाता पर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, फुपूहरू, मामा भतिजा सबैहरूलाई, भान्जा भान्जी, नाति नातिना
सेफ जोनमा आऊ क्या पहिला अहिले। पुछिनीको आऊ, पुछिनी सेफ छ।
लगायत छरछिमेकी
को लगायो?
सम्पूर्ण बुढी तोलावासी सबैलाई विशेष माया गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। मेरा सानसाना ग्वान्टे मायाहरू थिए, मलाई साह्रै माया मान्थे। भाइका छोराछोरीहरू, तिनीहरूको पनि माया लागिरहेको छ, बेला बेलामा याद आउँछ।
के हो
कान्छा बुवाको माया लाग्छ, कान्छी आमाको माया लाग्छ,
ए तल आऊ न यार पुछिनी यार केटाहरू यार।
मोडल गाना मेहरबानी भन्दै थियो।
सबैको माया लाग्छ। के गर्ने अब यो संसार,
सब सँगै गए पो हुन्छ त, कहाँ छुट्टै हिँड्यो नि तिनीहरू यार।
एक ठाउँ जन्म भयो, एक ठाउँ कर्म भयो, एक ठाउँ अब बस्नु छ, एक ठाउँ खानु छ, समस्या छ।
रक्सी खुवाएर होटलमा लगेर दुईजनाले दुईजनालाई रक्सी खुवाएर
कुनै दिन भेट गरौँला। ओम नमः शिवाय,
के गरे दुईजना दुईजना रक्सी अरे हिमाल।
ओम नमः शिवाय।
होटललाई उस गर्ने मान्छे।